धन्यवाद उद्घोषक कमरेडलाई। महान जनयुद्धको 24औं वर्षगाँठको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित नेपाली क्रान्ति र जनयुद्धका नायक अध्यक्ष कमरेड प्रचण्ड र उपस्थित सांस्कृतिक क्षेत्रका योद्धाहरू, नायकहरू रायन जेबी टुहुरे लगायतका आदरणीय कमरेडहरू, पार्टीका आदरणीय सहयोद्धा कमरेडहरू, सबै उपस्थित सम्पूर्ण कमरेडहरू, साथीहरू, अभिवादन। अब सायद यहाँ समय धेरै छैन, छोटोमा विषयवस्तुलाई राख्दाखेरि अलि गाह्रै कुरा पनि छ। म थोरै केही अनुभूतिका कुराहरू राख्न चाहन्छु। म 61 सालमा सांस्कृतिक महोत्सव सङ्कटकाल लागिसकेपछि जनताहरूले कुण्ठित भएको अनुभूति गरेको मैले पाएँ र आफ्नो दिल खोलेर गीत नगाएको, नाच्न नपाएको, हाँस्न नपाएको मैले महसुस गरेपछि सुदूरपश्चिमको अछाम जिल्लामा एउटा सांस्कृतिक महोत्सवको मैले आयोजना गरेको थिएँ त्यति बेला। र त्यो महोत्सवको आयोजनामा धेरै सांस्कृतिक प्लाटुनहरू, सांस्कृतिक कम्पनीहरू पोल पोलबाट निर्माण भएर आएका थिए र हजारौँ जनताको उपस्थितिमा त्यहाँ सांस्कृतिक महोत्सव चलिरहेको थियो। र त्यति बेला आकाशबाट गोलीहरू बर्सिरहेका थिए, बमहरू फ्याँकिराखेका थिए, हेलिकप्टरहरू माथि 4-6वटा उडिराखेका थिए, तर त्यहाँ ढुक्कसँग निर्धक्कसँग जनता नाचिरहेका थिए। म पनि धेरै निर्धक्क थिएँ। तर आज म जहाँ छु, एउटा सांस्कृतिक कार्यक्रममा छु र जुन परिवेशमा छु, म आज ढुक्क छैन, म आज निर्धक्क छैन। म कतै थोरै कम्पित छु, त्रसित छु। जनयुद्धले उठाएका ती एजेन्डाहरू, जनयुद्ध एउटा महान ऐतिहासिक परिघटना हो, जनयुद्ध एउटा महान ऐतिहासिक प्रक्रिया हो, जनयुद्ध एउटा महान ऐतिहासिक प्रवाह हो। त्यो प्रवाहले जुन कुराहरू ल्याएको छ, आज हामीले जनयुद्धको कारणले जनयुद्धको बारेमा जे बुझाइ छ मेरो अलि फरक धारणा छ। जनयुद्ध सबै आन्दोलनको नेतृत्व हो। यसले सबै राष्ट्रिय आन्दोलनहरूलाई यसभित्र समाहित गर्यो, जनआन्दोलनलाई यसभित्र समाहित गर्यो। मलाई याद छ यति बेला गिरिजा प्रसाद कोइरालाले मलाई पठाएको सन्देशको मलाई याद छ। जति बेला म पाल्पाका मोर्चाहरूमा, सुनौलका मोर्चाहरूमा जनमुक्ति सेनासँग म त्यति बेला त्यहाँ नेतृत्व गरिरहेको थिएँ। त्यति बेलाको सन्देश मैले प्राप्त गरेको थिएँ, अलि तीव्र गतिमा, अझ छिटो, अलि वेगवान गतिमा अगाडि बढ्नु पर्यो, जनमुक्ति सेनाले छिटो आक्रमण गरोस् भन्ने त्यति बेलाको सन्देश, गिरिजा प्रसादको सन्देश पनि म चाहन्छु। किन होइन जनयुद्ध नेतृत्व, जनयुद्ध नेतृत्व हो, सबै आन्दोलनको नेतृत्व हो भन्ने कुरा यहाँ ओझेलमा पर्न खोजेको छ, पार्न खोजेको छ। यो कुरा कदापि होइन। सच्चाइ के हो भने जनयुद्ध यो परिवर्तनको, नेपालको आन्दोलनका, सबै आन्दोलनका, झापा आन्दोलनदेखि सबै किसान आन्दोलनका, सबै राष्ट्रिय आन्दोलनका, सबै जनआन्दोलनको नेतृत्व हो भन्ने कुरा मेरो दाबी छ। र यो जनयुद्धमा ठुलो त्याग र बलिदान भएको छ। जनयुद्ध ठुलो त्याग र बलिदान, जनताको ठुलो योगदान र नेतृत्वको दूरदर्शिता र सक्षमताका योगमा यहाँ आइपुगेको हो। हुन सक्थ्यो यहाँ आइ नपुग्न पनि सक्थ्यो, तर यहाँ आइपुगेको छ। यहाँ आइपुगिसकेपछि आज नेकपाको सरकार छ। रायनजीले अघि यहाँ भन्नुभयो, झिल्का झिल्काहरू डुस्लो भएर उठ। आदरणीय हाम्रो यस क्षेत्रको एउटा अग्रणी व्यक्तित्वले अघि गीत गाउनुभयो र एकताबद्ध भएर उठ। त्यही गीतको स्पिरिटमा कमरेड यो पार्टी एकता भएको हो, तपाईँको गीतको निर्देशनमा यो भएको हो। र नेपालमा कम्युनिस्टहरूलाई एकताबद्ध गरेर हाम्रा नेताहरूले, अध्यक्ष कमरेड प्रचण्ड, अध्यक्ष कमरेड केपी ओलीले जुन पार्टी निर्माण गर्नुभएको छ, यो धेरै महान उपलब्धि हो। यसलाई सफल पार्नु हामी सबैको कर्तव्य हो। र यसको एउटा जुन सरकार अहिले निर्माण भएको छ, यो सरकारलाई बलियो बनाउन हामी सबैको कर्तव्य हो। यो सरकारलाई सफल पार्नु हामी सबैको कर्तव्य हो। त्यसप्रति म दृढ छु, प्रतिबद्ध छु। सँगसँगै म के कुरा पनि राख्न चाहन्छु भने आज ती बलिदान।
गर्ने, शहीदहरूलाई सम्मान गर्ने होइन भने, आज ती बेपत्ता पारिएका व्यक्तिहरूलाई सम्मान गर्ने होइन भने, आज ती हजारौं घाइतेहरू जो छन् घाइतेहरूको सम्मान र व्यवस्थापन गर्ने होइन भने, हिजो जनयुद्धमा लागेर आज थुप्रै थुप्रै जुन दुःख र कष्टमा भएका जनयुद्ध जनमुक्ति सेनाका योद्धाहरू छन्, कोही बहिर्गमका नाममा, कोही केही नाममा, यदि उहाँहरूको आज सही संरक्षण गर्ने होइन भने समृद्धि आउँदैन, समृद्धि हुन सक्दैन। इतिहास र इतिहासको बलिदानीलाई बिर्सियो भने बाँकी व्यक्तिको अस्तित्व रहँदैन, क्रान्तिको र राजनीतिको अस्तित्व रहँदैन। त्यसकारणले त्यसको सम्मान गर्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो भनाइ छ। आदरणीय हाम्रो नेता कामरेडलाई, अध्यक्ष कामरेडलाई, हाम्रो जनयुद्धको नायकलाई यो पहल कदमी गर्नका लागि म आग्रह गर्दछु। त्यसको लागि हामीलाई के आदेश हुन्छ त्यो पुरा गर्न म तयार छु। दोस्रो कुरा चाहिँ मैले शान्ति जनयुद्धमा हुँदा र शान्ति प्रक्रियामा आउँदा मलाई कुनै अन्तर मैले महसुस गरेको छैन। मैले मन्त्री हुँदा पनि कुनै म अन्तर महसुस गरिनँ। म निरन्तर लाग्न त 32 सालबाट यो आन्दोलनमा लागेको, 42 सालबाट विश्वास कामरेडसँग भेट भयो। उहाँ भनेको प्रचण्ड कामरेड हुनुहुन्थ्यो, उहाँले भन्नुभयो निरन्तर लड्ने हो, निरन्तर लड्दै अगाडि बढ्नुपर्छ भन्नुभएको थियो। त्यही मार्गदर्शनलाई पकडेर जनयुद्धमा त लडियो लडियो, शान्ति प्रक्रियामा आएर पनि अर्कै लडाइँ लडेर संविधान बनाउनु पर्यो। त्यस कारणले मलाई जनयुद्ध र शान्ति प्रक्रिया फरकै लागेन। सरकारमा आइयो, अर्को मोर्चा खोल्नुभयो अध्यक्ष कामरेडले, त्यो लडाइँ नै महसुस भयो, मलाई फरक लागेन। फेरि मन्त्री भए त्यो पनि मलाई फरक लागेन। भ्रष्टाचार विरोधी तत्त्वहरूसँग लड्नु पर्ने भयो, एउटा मोर्चा नै खोल्नु पर्ने भयो र अहिले पनि यहाँसम्म आइपुग्दा निरन्तर एउटा लडाइँकै क्रमबाट अगाडि बढ्ने बाहेक अर्को मेरो मैले अनुभूति गर्न पाएको छैन। के हो शान्ति मैले बुझेको छैन। कम्युनिस्ट पार्टी हुनुको नाताले वर्ग सङ्घर्ष, निरन्तर सङ्घर्षको बाटोबाट अगाडि बढ्ने हो। वर्ग सङ्घर्षभन्दा बाहिर, वर्गीय प्रतिबद्धताभन्दा बाहिर, उत्पीडित वर्ग जनताको रक्षा र स्वार्थभन्दा बाहिरबाट व्यक्तिगत स्वार्थमा सोच्ने हो, बुझ्ने हो, आफ्नो सुख सहयोगलाई मोज मस्तीतिर लाग्ने हो। कम्युनिस्ट हुनुको के अर्थ? किन कम्युनिस्ट पार्टी भनेर हामीले भनिरहेको छौँ? त्यसकारण निरन्तर सङ्घर्षको जुन बाटो हो त्यो बाटो बढ्न आजको सन्दर्भमा हो। जनयुद्धमा बन्दुक लिएर लड्यौँ, शान्ति प्रक्रियामा सबै अध्यक्ष कामरेडले 30 पार्टी जुटाउनु भयो, सबै पार्टी समुदाय लिएर हामी लड्यौँ र आज समृद्धिको कुरा गरे, समृद्धिको भने दलाल पुँजीवादका विरुद्ध लड्ने हो, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने हो। आज जनता लिएर लड्नुपर्छ। आज मैले भनेको छु जनता र सरकारको तालमेल भएको छैन। लाखौँ जनतालाई परिचालन गर्नु पर्यो सरकारले। मेरो यो माग छ, यसो हुँदा सरकार बलियो हुन्छ। यो भनिरहँदा सरकारका कानहरूमा पर्यो भने चर्को स्वरमा विरोध गर्यो कि भन्ने मान्नुहुन्छ भने यस्तो विरोध म निरन्तर गरिरहेको छु, निरन्तर गरिरहेको छु। किनभने मेरो कुरा सरकार बलियो बनाउने कुरा हो र जनतासित मन्त्रीहरूले कुर्सीमा बसेर होइन, जनताको बिचमा गएर अब त्यही गर्नुपर्छ निर्णय, त्यही गर्नुपर्छ कार्यान्वयन, त्यही हजारौँ मान्छेहरूलाई उधार दिएर काममा लगाउने हो। त्यसकारण यो आजको देशको आवश्यकता हो। आज हामी हाम्रो कम्युनिस्ट पार्टीले दलालहरूको घेरालाई तोडेर मात्रै अगाडि बढ्न सकिन्छ। सरकार दलालले तोडेको छ भने हामीलाई भन्नु पर्यो, घेरा तोड्न हामी आउनेछौँ वा आफै तोड्नु पर्यो। भ्रष्टाचारको हिजो राज्यले थुपारेको, निरन्तर राज्यले थुपारेको, विगतको राज्य सत्ताले थुपारेको भ्रष्टाचारको जो जालो छ त्यो जालोमा कतै अल्मलिन त्यहाँ छ भने हामी आएर च्यातचुत पारिदिन्छौँ वा आफै च्यात्नुहोस्। यो कुरा सरकार बलियो बनाउने कुरा हो। त्यसकारण आजको कुरा र म धेरै कुरा नगरिकन अन्तिम कुरा के भन्न चाहन्छु भने समाजवादको कुरा हामीले गरेका छौँ। समाजवादको सपना हामीले अगाडि बढाएका छौँ। शहीदको सपना समाजवाद हो, घाइतेहरूको सपना समाजवाद हो, बेपत्ताहरूको सपना समाजवाद हो। हामी सबै तपाईँ हामी होइन यहाँ विभिन्न मोर्चाबाट यो आन्दोलनमा समाहित हुनेहरूको सपना समाजवाद हो। समाजवादको बाटोमा जानका लागि समाजवादको संस्कृतिको जग बसाल्नुपर्छ होला नि त। समाजवादी संस्कृतिको जग बसाल्ने होइन भने हामी व्यक्तिगत रूपमा दलालहरूको पछि लाग्ने घेराबन्दीमा पर्ने हो भने वा हामी अर्को आफ्ना सुख सहयोगतिर हामी लाग्ने होला। आज आन्दोलनका उपलब्धिहरूलाई, आन्दोलनका समस्यालाई समाधान गर्न नलाग्ने।